यहाँ चाहिँ दुईटा बच्चाहरू के गरिरहेछ भने दुईटा बच्चाहरू ग्राउन्डमा खेलिराखेको छ। एउटाको उमेर 10 वर्षको छ, एउटाको 6 वर्षको छ। अनि यो दुईटा बच्चाहरू क्रिकेट खेल्दै गर्दा एउटा बच्चा चाहिँ क्रिकेट लिन भनेर अलिकति पर जान्छ, त्यहाँ नजिकैको इनारमा खस्छ। र अब नजिकैको इनारमा 10 वर्षको बच्चा खसेपछि ठुलो बच्चा चाहिँ इनारमा खस्छ र त्यो 10 वर्षको बच्चा अब इनारमा खसिसकेपछि त्यो सानो जुन 6 वर्षको बच्चा छ, त्यो 6 वर्षको बच्चाले वरिपरि मान्छेहरूलाई हेर्छ, पुकार्छ, गुहार्छ कि आउनुहोस् मेरो साथी खसेको छ भनेर। तर त्यहाँ वरिपरि कोही पनि हुँदैन, त्यही भएर कसैले पनि सुन्दैन। नसुनिसकेपछि अब त्यो 6 वर्षको बच्चाले अब के गर्ने त भनेर जुन अब पानी भर्ने बाल्टी तान्ने डोरी तल फ्याँकेर त्यो 10 वर्षको बच्चालाई मरिमरि तान्छ माथिबाट। र लामो प्रयासपछि उसले सकिराखेको हुँदैन, तैपनि ऊ लागिराखेको हुन्छ साथीलाई निकाल्न भनेर। र अन्ततः जुन 6 वर्षको बच्चा छ उल्टुङ्ग पल्ट्यो त हजुर, 6 वर्षको जुन बच्चा छ त्यो बच्चाले 10 वर्षको बच्चालाई निकाल्छ। अनि अब यो दुईजनालाई एकदमै धेरै डर लाग्छ, घरमा थाहा पायो भने के गर्ने होइन, अब त गाली गर्छन् भन्ने कुराहरू हुन्छ। अनि यो दुइटालाई एकदमै धेरै अब डर लागिराखेको हुन्छ, तैपनि यिनीहरूले डराइ डराइ घरको प्यारेन्ट्सलाई गएर भन्छ कि प्यारेन्ट्स, हाम्रो यो साथी जो ठुलो दाइ छन्, त्यो 10 वर्षको यो दाइ चाहिँ पुल्चोङ्ग इनारमा खस्नुभयो भनेर भनेपछि कसैले पनि पत्याउँदैनन् घरमा कि अब 6 वर्षको बच्चाले 10 वर्षको बच्चालाई कसरी तान्यो, उसले भन्छ। त्यो नपत्याइसकेपछि अब गाउँतिर पनि त्यो कुराहरू चाहिँ फैलिन्छ अनि यो सानो बच्चाले चाहिँ झुट बोल्दैछ भन्ने कुराहरू हुन्छ। र गाउँका कुनै पनि मान्छेले यो कसरी पोसिबल छ, यो 6 वर्षको बच्चाले 10 वर्षको बच्चालाई कसरी तान्न सक्छ भनेर भन्छन्। कसैले नै नपत्याएपछि त्यही गाउँमा एउटा हरिदास नाम गरेको चाचा अर्थात् बाजे हुन्छन्, त्यो बाजेले चाहिँ त्यो कुरालाई पत्याउँछन्। अनि त्यो गाउँको सबै मान्छेहरूले चाहिँ हरिदास नाम गरेको बाजेलाई मान्दो रहेछ कि बाजे चाहिँ अनुभवी छन्, जुनसुकै कुराको पनि निचोडमा पुगेर मात्रै बोल्ने बाजे, जो सबै गाउँलेहरूले मान्ने जुन बाजे हुनुहुन्थ्यो, उहाँले भन्छन् कि यो जुन 6 वर्षको बच्चा छ यसले सत्य भन्दैछ, यो दुईटा बच्चाले सत्य भन्दैछ। अनि गाउँलेहरूले चाहिँ यो कसरी सम्भव छ र भनेर भनेपछि हरिदास बाजेले भन्नुहुन्छ कि यो जुन 6 वर्षको बच्चा छ यो बच्चालाई यो थाहा नै छैन कि मैले 10 वर्षको मान्छेलाई चाहिँ निकाल्न सक्छु, आफूभन्दा बढी वेट भएको वस्तुलाई म तान्न सक्छु भनेर। वास्तवमा साथीहरू हाम्रो जीवनमा पनि यस्तै भइराखेको छ कि हामीलाई सानैदेखि होइन यो गर्न सक्दैनस्, तैँले यो त्यो गर्न सक्दैनस् भन्ने किसिमको एउटा हाम्रो चाहिँ बिलिफ सिस्टम त्यस्तो भएको कारणले पनि अहिले पनि हामी गर्न सक्दैनौँ भन्ने किसिमको छ। र साथसाथै हाम्रो म जस्तै होइन जुन जेनजीहरू छ उनीहरू चाहिँ अब देशमा पनि केही गर्न सकिँदैन भनेर विदेश लाग्ने लर्को पनि एकदमै धेरै बढिराखेको छ। तर हामीले जुन किसिमको अहिलेको वातावरण छ त्यसलाई हामीले आफ्नो देशमा अझै केही राम्रो गर्नको लागि हामी जस्तो जेनजीहरूले चाहिँ हाम्रै देशमा अब केही गर्न सकिन्छ भनेर, देशमा केही गर्न सकिन्न होइन कि देशमा अब के गर्न सकिन्छ भन्ने बारे सोच्यो भने चाहिँ केही हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले यहाँ जति पनि यो भिडियो हेरिरहनु भएको साथीहरू छन् उहाँहरूलाई यही सन्देश छ कि हामी अब जुन नयाँ युवाहरू छन् उहाँ हामीहरूले नै देश बनाउने हो। त्यसैले यसको लागि चाहिँ हामीले देश कसरी विकास गर्ने, कसरी डेभलप गर्ने भन्ने बारे पनि सोच्नुपर्छ। र जो विद्यार्थी जीवनमा अध्ययनरत साथीहरू हुनुहुन्छ उहाँहरूले पनि होइन म केही गर्छु, केही गर्न सकिन्छ, यो हाम्रै देशमा केही हुन्छ भन्ने किसिमको बिलिफ सिस्टम बनाउनु होला। किनभने म अहिले भर्खरकै उमेरमा छु तर पनि म आफूभन्दा ठुलो व्यक्तिहरूलाई ट्रेनिङ दिँदै गइराखेको छु। म जस्तो होइन जुन भर्खरको मान्छेले आफूभन्दा बढी उमेरको व्यक्तिहरूलाई ट्रेनिङ दिन सक्छ भने हजुरहरूले पनि त केही गर्न सक्नुहुन्छ, साथसाथै देशमै केही गर्नुपर्छ है साथीहरू। बाँकी आजको भिडियो कस्तो लाग्यो, आजको स्टोरी कस्तो लाग्यो हजुरहरूले कमेन्ट अवश्य गर्नुहोला है त। अर्को भिडियोमा भेट हुन्छ, हस् त नमस्कार।